संसारमा पाइने स्तनधारी प्राणीहरूमध्ये खपटा भएको एकमात्र प्राणी सालक हो। संसारमा 8 प्रजातिका सालकहरू पाइन्छन्। तीमध्ये कालो सालक र तामे सालक नेपालमा बसोबास गर्दछन्, जुन अति सङ्कटापन्न र सङ्कटापन्न अवस्थामा रहेका छन्। यस शान्त स्वभावको सालकले जैविक कीट नियन्त्रण मात्र नभई आफू बस्ने वासस्थानको माटोलाई मलिलो बनाई त्यसको उर्वरा शक्ति बढाएर पारिस्थितिकीय प्रणालीको सन्तुलनमा ठूलो भूमिका निर्वाह गर्दछ। एउटा वयस्क सालकले मुख्यतया कमिला र धमिरा गरी वार्षिक अनुमानित 7 करोड किराहरू खान्छ। यसैले सालकलाई जङ्गलका कृषक पनि भनिन्छ। त्यसको बावजुद सालकको सङ्ख्या घट्दै गइरहेको छ। बढ्दो चोरी सिकारी, अवैध व्यापार तथा वासस्थानको विनाशका कारण अवस्था उच्च जोखिममा छ। विश्व सालक दिवस सालक र विश्वभर तिनीहरूको स्थितिबारे सचेतना जगाउन एकसाथ सामेल हुने अवसर हो। नेपालमा सालक संरक्षणका लागि साना स्तनधारी प्राणी संरक्षण तथा अनुसन्धान फाउन्डेसन SMCRF ले 2009 मा स्थापना भएदेखि सालक तथा अन्य साना स्तनधारीहरू जोगाउन नेपाल तथा स्थानीय सरकार, विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्था, सामुदायिक वन उपभोक्ता समिति र स्थानीयहरूसँग सहकार्य गरी नेपालको विभिन्न ठाउँमा काम गर्दै आएको छ र विगत 5 वर्षदेखि विश्व सालक दिवस पनि मनाउँदै आइरहेको छ।
Department of Forest and Soil Conservation अन्तर्गत डाइरेक्टली हाम्रो चाहिँ डिभिजन वन कार्यालयहरू अहिले नभए तापनि, प्रदेश अन्तर्गत भए तापनि उहाँहरूले चाहिँ आफ्नो प्रचार प्रसारका कुराबाट लिएर सामुदायिक वनहरूलाई चाहिँ विभिन्न पार्कहरू, पेङ्गोलिन पार्कहरू बनाउनलाई चाहिँ सहयोग गर्ने गर्दछ। संरक्षण क्षेत्रभन्दा बाहिर कसरी प्रोटेक्सन गर्ने, त्यसको लागि हामीसँग चाहिँ Conservation Action Plan for Pangolin भन्ने किसिमको 5 वर्षको एक्सन प्लान छ हामीसँग, जुन चाहिँ Department of National Park and Wildlife Conservation र Department of Forest and Soil Conservation संयुक्त रूपमा ले चाहिँ बनाएर त्यो पब्लिस गरेको हो। त्यही अनुसार चाहिँ जहाँ त्यहाँ उल्लेख भएको छ, त्यहाँ विभिन्न कार्यक्रमहरू हाम्रो Department of Forest and Conservation अन्तर्गत चाहिँ कामहरू के के गर्ने भनेर त्यहाँ उल्लेख छ। त्यही अनुसार चाहिँ हामी त्यसलाई चाहिँ प्रोटेक्सन र कन्जर्भेसनको कामहरू गर्नेछौँ।
खास गरिकन हामीले समग्र यसको देशभरि रहेका यसको वासस्थान र त्यसपछि यसको सङ्ख्याको संरक्षण गर्ने हिसाबले यसको कार्ययोजना बनाएर काम गरिएको छ। अब कार्ययोजनामा दुईटै विभागहरूले अपनत्व लिएर दुईटैको साझा डकुमेन्टको रूपमा यसलाई कार्यान्वयनमा ल्याइएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको समुदायको लेभलमा स्थानीय समुदायले अपनत्व लिएर यसको व्यवस्थापन र संरक्षणका लागि काम नगर्दासम्म हामी यसलाई सफलता प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दा जनचेतना र स्थानीय समुदायको सहभागितामूलक किसिमबाट वासस्थान, यसको चोरी निकासीको नियन्त्रण र यसको पपुलेसनलाई एउटा स्वस्थ राख्ने हिसाबबाट हामीले काम गरिराखेका छौँ।
किर्तिपुरमा 6वटा सामुदायिक वन छन्। त्यो भित्र चाहिँ हाम्रो बाघभैरव सामुदायिक वनमा चाहिँ सालक चाहिँ पाइन्छ र त्यसमा सालकको पदमार्ग पनि हामीले बनाइसकेका छौँ। र त्यो हुँदाखेरि चाहिँ आगामी दिनहरूमा पनि हाम्रो कार्ययोजना के छ त भन्दा वन जङ्गलभित्र चाहिँ हामीले वन जङ्गललाई चाहिँ हरियाली सँगसँगै त्यहाँ भएका जीवजन्तुहरूको संरक्षण गर्दै हामी गर्ने गरी हामी गर्छौँ र सालकको संरक्षणमा पनि निरन्तर रूपमा हामी चाहिँ लागिरहन्छौँ। त्यो अहिले नै चाहिँ के छ भन्दा सालकको पदमार्ग हाम्रो बनिसकेको छ, तर सालक चाहिँ लोप हुन लागिसकेको अवस्था पनि हो। त्यो भएको कारणले गर्दाखेरि पनि उसलाई जुन वासस्थान छ त्यो वासस्थानमा कुनै पनि असर नपर्ने किसिमको वातावरण बनाउने गरी चाहिँ हामीले चाहिँ काम गरिराखेको अवस्था हो र त्यही ढङ्गले किर्तिपुर नगरपालिका अगाडि बढ्छ।
सालक अत्यन्त महत्त्वपूर्ण प्रजातिमध्येको एक हो र जसको संरक्षण यति चुनौतीपूर्ण छ किनभने यसको अवैध व्यापार धेरै भइरहेको छ, जसले गर्दा 2016मा सालक सर्वेक्षणको काम सुरु गर्दै त्यसको मोनिटरिङ प्रोटोकल बनाउँदै त्यसको राष्ट्रिय संरक्षण एक्सन प्लान बनाएर कार्यान्वयन नेपाल सरकारको नेतृत्वमा सबै साझेदारी मिलेर गरिरहेको छ। यसरी कार्यान्वयन गर्ने क्रममा हामीले विश्व सालक दिवस पनि मनाउँछौँ। त्यो दिवस मनाउने क्रममा WWF Nepal सधैँ सहभागी भइरहेको छ र भविष्यमा पनि हाम्रो सहभागिता निरन्तर हुनेछ र यो महत्त्वपूर्ण प्रजातिले बचाउन सक्नुमा हामीले आफ्नो अस्तित्वलाई पनि चाहिँ यो सुनिश्चित गर्नु यसको ठुलो टेवा पुग्नेछ।
अब आइयुसिएनको कुरा गर्दाखेरि हामीले प्याङ्गोलिनलाई जुन आइयुसिएन रेड लिस्टले नै एउटा इन्डान्जर्ड स्पेसिसको रूपमा राखिएको छ, त्यसले गर्दाखेरि त्यसको कन्जर्भेसनमा जे जति हुनुपर्ने हो राष्ट्रले र अरूले अलिक कम सोचेको र देखिएको छ र त्यसको संरक्षण सम्वर्धन हुनुपर्छ भन्ने विषयमा आइयुसिएन जहिले पनि कमिट गर्दछ। प्याङ्गोलिनको संरक्षण, जस्तै प्याङ्गोलिनहरू सबैतिर पाइने, भएको हुनाले यसमा चाहिँ एउटा अर्गनाइजेसन, एउटा दुईवटा अर्गनाइजेसन मात्र काम नगरिकन यसमा कम्युनिटी कन्जर्भेसन, गभर्मेन्ट र जुन अहिले आएको जुन लोकल गभर्मेन्टहरूको पनि ठुलो पार्टिसिपेसन हुनुपर्छ भन्ने कुरा चाहिँ म दोहोऱ्याउन चाहन्छु।
जेडएसएल नेपालले सालक संरक्षणको निम्ति विभिन्न साझेदार संस्थाहरू, स्थानीयको सहभागिता, स्थानीय निकाय सहकार्य गर्दै सालक संरक्षणमा काम गरिरहेको छ। जस अन्तर्गत समुदायद्वारा व्यवस्थित सालक संरक्षण क्षेत्रहरूको स्थापना, जनचेतनाको अभिवृद्धि, चोरी शिकार, सालकको चोरी शिकार तथा अवैध व्यापारको नियन्त्रण गर्नको लागि चाहिँ विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै सालक संरक्षणमा काम गरिरहेको छ।
सालक संरक्षणमा मिडियाको दुई प्रकारको भूमिका छ। एउटा सालकको बारेमा जनचेतना फैलाउन, सालकको बारे महत्त्व बुझाउनको लागि भने अर्को नीति निर्माणका कार्यहरूमा प्रभाव पार्नको लागि। सँगसँगै दिगो संरक्षणको लागि सालकको बारेमा जनचेतना मात्र फैलाएर पुग्दैन, सँगसँगै स्थानीय जनसमुदायमा वैकल्पिक आय आर्जनका स्रोतहरू, उपाय र अवसरहरू सिर्जना गर्न पनि उत्तिकै जरुरी छ।
सालकलाई चाहिँ किन संरक्षण गर्नुपर्छ, सालक चाहिँ अब लोप उन्मुख प्रजातिमा परेको छ होइन, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले बच्चादेखि बुढोहरूलाई चाहिँ यो चाहिँ जनचेतनाको रूपमा चाहिँ सबैजनालाई यो कुराहरू चाहिँ राख्दै आइरहेको छ अहिले चाहिँ। त्यही भएर पनि अहिले चाहिँ साना भाइबहिनीहरूले पनि सालकहरूको उसले बसेको खाएको ठाउँहरू देख्यो भने यस्तो रहेछ यो भनेर उनीहरूले त्यसलाई पहिला चाहिँ प्वालहरू देख्यो भने पनि त्यसमा के के कोच दिने होइन, त्यस्तो त्यस्तो गर्थ्यो, तर अहिले गर्दैन। भेट्यो भने पनि उनीहरूले चाहिँ यो चिज चाहिँ राम्रो रहेछ, यसलाई मार्नु हुँदैन, यसलाई चाहिँ असर हुने चिजहरू गर्नु हुँदैन भनेर चाहिँ उनीहरूले सालकलाई एकदम माया गर्न थालेको छ अहिले चाहिँ यहाँको बच्चाहरूले पनि।
नेपालमा सालकको दीर्घकालीन संरक्षणको लागि अझै पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्थाहरू, समुदायहरू, महिलाहरू, युवाहरूको साथ सहयोग र उहाँहरूको सहकार्य र सहभागिताले मात्र सम्भव छ। म र मेरो संस्थान सालक लगायत अन्य साना स्तनधारी प्राणीहरूको अध्ययन अनुसन्धान, उनीहरूको संरक्षण र विकासको लागि समर्पित रहनेछौँ। एउटा सानो पर्यावरण मैत्री बानी बसाल्नुहोस् जसले सालक संरक्षणमा ठुलो टेवा पुग्नेछ। हामी सबै सहयोगी हातहरूप्रति कृतज्ञ छौँ। Happy World Pangolin Day.